नमस्कार, जय नेपाल। नेपाली कांग्रेस सूचना सञ्चार तथा प्रचार विभाग अन्तर्गत कांग्रेस सूचना केन्द्रद्वारा, कांग्रेस सूचना नेटवर्कद्वारा आयोजित छहारी संवाद कार्यक्रममा तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म हुँ गोपाल झा, आजको सहजकर्ता र प्रविधि समितिका सदस्य आज सौभाग्य भट्टराईजी हुनुहुन्छ। यस कार्यक्रमलाई यहाँहरू समक्ष पुर्याउन सहयोग गर्दै हुनुहुन्छ। दर्शकवृन्द, संसारमा विभिन्न प्रकारका अपराधहरू भएका छन् र दुर्भाग्यवश भइरहेका छन्। यो क्रम जारी नै छ। 55 वर्ष अगाडि संसारको ध्यान एउटा अलि पृथक प्रकारको घटनाप्रति, एउटा नौलो प्रकारको घटनाप्रति ध्यान आकृष्ट अलि बढी भयो। त्यो थियो सन् 1967मा तत्कालीन पूर्वी पाकिस्तान अर्थात् हालको बङ्गलादेशमा भएको एउटी महिलामाथिको एसिड आक्रमण। सम्भवतः त्यो एसिड आक्रमण पहिलो एसिड आक्रमण थियो। त्यसपछि त्यो घटनाक्रम भने रोकिएको चाहिँ छैन र झन बढ्दो छ। एक्सन एड युकेको अनुसार प्रत्येक वर्ष करिब 1500 एसिड आक्रमण हुन्छन्, जसमा 80% पीडित महिला हुन्छन्। तर यो तथ्याङ्क अलि युकेको हकमा पृथक छ, किनभने 67% त्यहाँ पुरुष पीडित हुने गरेका छन् एसिड आक्रमणमा। यो अलिकति उल्टो छ। छिमेकी देश भारतमा एसिड आक्रमणमा औसतन 300 घटना प्रत्येक वर्ष हुने गरेका छन्। दुर्भाग्यवश हाम्रो देश नेपालमा पनि 40वटा घटना यस्तो हुने गर्दछ एसिड आक्रमणका प्रत्येक वर्ष। विगतमा हाम्रा देशमा पनि एउटा घटना, रुकुमको घटनाले सबैलाई झकझकायो। त्यो थियो माओवादी द्वन्द्वकालमा तत्कालीन विद्रोही समूहले रुकुमको एकजना सर्वसाधारण गोपाल शर्माको आँखामा तेजाब हालेर अन्धो बनाएको घटना। जे जस्तो भए पनि त्यो क्रूरतम घटना थियो र बिर्सन गाह्रो नै हुन्छ त्यस्ता घटनाहरू। दर्शकवृन्द, एसिड आक्रमणका कारणहरू जे जति भए पनि यो दण्डनीय मात्र होइन, अत्यन्तै नीच अपराध हो। 7 दिन अगाडि पनि काठमाडौँमा एसिड आक्रमण भएको छ, करिब 23 वर्ष युवतीमाथि। उनको उपचार त भइरहेको छ, दुईजना पीडकलाई पनि नियन्त्रणमा लिएको छ प्रहरीले। न्याय जे होला, तर कसैको अनुहारमै एसिड आक्रमण गरेर उसको जीवन नै खतरामा धकेल्नु जस्ता घटनाका पीडकहरू कलिला उमेरदेखि पाको उमेरका मानिसहरू हुने गरेकाले यसमा जनचेतना जगाउनु ठुलो आवश्यकता छ। कठोर कानुन त छँदैछ र यही उद्देश्यका साथ आज हामी यहाँहरू समक्ष छहारी संवाद कार्यक्रममा छलफलका लागि निम्ति आएका छौँ। एकजना अभियन्ता मुस्कान खातुन, जसमाथि गत वर्ष एसिड आक्रमण भएको थियो। एकजना काठमाडौँमा कार्यरत अधिवक्ता हुनुहुन्छ विष्णु बस्यालज्यू। बस्यालज्यू त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक पनि हुनुहुन्छ र डिएलएका महिला सचिव पनि। साथै तराई मधेसमा युवा, महिला र बालबालिकाहरूलाई लक्षित गरी जनचेतनामूलक अभियानमा अग्रणी भूमिका खेल्ने एकजना अभियन्ता हुनुहुन्छ कञ्चन झा। उहाँ सानो पाइला भन्ने संस्थाका प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, यो कार्यक्रम नेपाली कांग्रेसको अफिसियल फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। यसको लागि यहाँले facebook.com नेपाली कांग्रेस HQ मा लगइन गरिसकेपछि यहाँले यो प्रत्यक्ष यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ। करिब 8 बजेसम्म हामी साथमा हुनेछौँ। संसारभरका साथीहरूले पनि साथ दिइराख्नु भएको छ र यसमा हामी तीनजना हाम्रा अतिथिहरू हुनुहुन्छ, जसको बारेमा मैले यहाँहरूलाई परिचय गराइसकेको छु। र सबैभन्दा पहिले मुस्कानलाई प्रश्न सोध्न चाहेँ। मुस्कान, फेरि एकचोटि स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
हजुर, धन्यवाद हजुरलाई।
म प्रश्न राख्न चाहन्छु, तपाईँको अडियो लेभल अलिकति बुझेर। अहिले तपाईँलाई सर्जरीको आवश्यकता छ, मैले बुझेअनुसार, मेरो बुझाइमा 2-4 वटा अझै सर्जरी गर्नुपर्ने अवस्था छ एसिड आक्रमण पश्चात। तर एसिड आक्रमणबाट तपाईँमा कुनै पनि प्रकारको विचलन चाहिँ देखिएको छैन, धेरै राम्रो कुरा हो। यस्तो ऊर्जा र हिम्मत कसरी प्राप्त गर्नुभयो मुस्कान?
मलाई मेरो आमा बुवाले धेरै नै मोटिभेट गर्नुभयो र त्यो सँगसँगै नेपाली जनताले पनि मलाई धेरै नै मोटिभेट गर्नुभयो र उहाँको मोटिभेटले म अगाडि बढेको छु र म आफ्नो सपना लिएर पनि अगाडि बढेको छु। र सम्पूर्ण दाजु दिदीभाइले पनि मलाई धेरै नै मोटिभेट गर्नुभयो र बाहिरको सेलिब्रेटीले पनि मलाई धेरै नै मोटिभेट गर्नुभयो। उहाँहरूले सबैलाई म thank you so much भन्न चाहन्छु।
र यस्तो घटना घटिराख्दाखेरि तपाईँलाई कहीँको आभास थियो, पूर्वाभास भएको थियो कि कहीँ यस्तो हुन सक्छ भनेर तपाईँलाई लागेको थियो?
थाहा, मलाई चाहिँ आभास त्यस्तो पनि केही पनि थिएन।
तपाईँ स्कुल जाने बेलामा तपाईँमाथि यस्तो आक्रमण भएको थियो होइन त?
हजुर।
अनि त्यसपछि तपाईँ साथीहरूसँग स्कुल गइरहेको बेलामा यस्तो कसैको जुन छ नि थ्रेट पहिले पनि आएको, म यस्तो गरिदिन्छु अथवा तिमीमाथि सिधै आक्रमण गर्छु भन्ने कुराहरूको जानकारी त्यस्तो केही थियो?
थिएन।
Thank you. अब एउटा प्रश्न सामाजिक अभियन्ता कञ्चन झाजीलाई, तपाईँ तराई मधेसमा युवा, महिला र स्पेसली बालबालिकाका मुद्दाहरू लक्षित गरेर काम गर्दै आइराख्नु भएको छ। मुस्कानमाथि एसिड आक्रमण हुँदा वीरगञ्जबाट काठमाडौँसम्म उपचारको क्रममा ल्याउने सहयोगीमध्ये तपाईँ एक हो मेरो बुझाइमा, मैले बुझेअनुसार। त्यति बेला मुस्कानको भौतिक र मानसिक अवस्थाको बारेमा अलिकति हाम्रा श्रोता दर्शकहरूलाई पनि बताइदिन सक्नुहुन्छ कि साझा गर्नुहुन्छ? कञ्चनजी, मेरो प्रश्न बुझ्नुभयो?
हजुर, धन्यवाद गोपालजी। धन्यवाद गोपालजी। र अहिले मुस्कान बहिनीको कुरा सुनेपछि चाहिँ म पनि अलि भावुक भएँ। र यस्तो घटनाहरू चाहिँ हाम्रो संस्थाले धेरैचोटि चाहिँ हामीले प्रत्यक्ष रूपमा पीडितहरूलाई, सर्भाइभरहरूसँग काम गर्दै हिँडेका हुन्छौँ। त्यति बेला म प्रत्यक्ष रूपमा संलग्न नभए पनि हाम्रो टिमले चाहिँ फर्स्ट रेस्पोन्स गरेर काठमाडौँको हस्पिटलमा पनि हाम्रो त्यहाँका टिमहरू महिलाहरू नै हुन्, उहाँहरू पुग्नु भएको थियो। र त्यसपछि संसदीय दलका नेता हाम्रो प्रदीप यादवजी या क्षेत्र नम्बर 1 का पर्साका, उहाँले सुरुदेखि नै त्यो केसलाई अगाडि लिएर अगाडि बढ्नुभयो। र उज्जवल थापाजी, जो मलाई लाग्छ मुस्कान बहिनीले आफैले यसको बारेमा पछि भन्नुहुन्छ, यो सबैको सहयोगबाट भएको हामी एउटा फर्स्ट रेस्पोन्डरको रूपमा अगाडि बढिरहेको थियौँ। र उहाँलाई एउटा विशेष अभियन्ता उज्जवल थापाजीको हुन्छ नि कस्टडीमा एउटा भइसकेपछि चाहिँ हामी पनि ढुक्क भएको थियौँ। तर म यसमा अलिकति के जोड्न चाहन्छु भन्दाखेरि यस्ता यो एउटा प्रतिनिधि घटना हुन् र यस्ता धेरै घटनामाहरूमा चाहिँ हाम्रो संस्था सानो पाइला चाहिँ संलग्न भएका छन्। स्पेसली किशोरी र युवतीहरूमाथि हुने हरेक किसिमका हिंसाहरू। भर्खर एक महिना अगाडि मात्र तपाईँ हेर्नुहुन्छ भने यो लकडाउनको बेलामा सबै घर परिवारका सदस्य मिलेर यही पर्सामा एकजना तपाईँको विवाहित महिलामाथि हुन्छ नि आगो लगाउने प्रयास भयो र अन्तिममा उहाँको मृत्यु भयो। सो त्यति बेला पनि हामीले प्रहरीसँग मिलेर अहिले त्यो केसलाई चाहिँ कोर्टमा लगेका छौँ। सो हाम्रो मान्यता चाहिँ यस्तो घटनाहरूमा हामी फर्स्ट रेस्पोन्ड गर्छौँ, तर लिगली रूपमा पनि हामीले राज्यलाई चाहिँ च्यालेन्ज गर्ने हिसाबले पनि र यो दोषीहरू जुन छन् तिनीहरूलाई समाजमा कानुनको कठघरामा ल्याउने प्रयासहरू चाहिँ समग्रमा प्रदेश 2 का सम्पूर्ण जिल्लाहरूमा चाहिँ हामी काम गर्दै आइरहेको छौँ।
यसमा यो तपाईँ एकदमै नजिकमै रहेर काम गरिराख्नु भएको छ, खास गरी युवाहरूसित अलि बढी नै तपाईँको लक्षित कार्यक्रमहरू छन्। त्यसमा यस्तो युवाहरूमा यस्ता घटनाहरूको बारेमा तपाईँको संवेदनशीलता एउटा हुन्छ नि, त्यो मनोविज्ञान पढ्ने मौका पाउनु भएको हो तपाईँ?
हजुर, अवश्य अवश्य। यो हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो संस्थाले तपाईँको स्पेसली लागु औषध र यो मदिराको कुलतमा फँसिएका युवाहरू जो अपराध गरिरहेका हुन्छन् र त्यसमा विभिन्न किसिमका अपराधहरू, हत्यादेखि लिएर तपाईँको महिला हिंसाका अपराधहरूमा संलग्न त हुन्छन्। कतिले कैदी जीवन त बिताउँछन्, कतिले त्यसबाट आइसकेपछि पनि पुनर्स्थापना चाहिँ चाहेका हुन्छन्। त्योभन्दा पनि अगाडि यदि हेर्ने हो भने यो महिला तथा बालबालिका उप र किशोर युवतीहरू उप जुन हिंसा र उनीहरू उप जुन घटनाहरू हुन्छ त्यहाँ चाहिँ समाजलाई प्रतिबिम्बित गरिरहेको हुन्छ त्यो घटनाहरूले, र त्यो महिला र बालबालिकाहरूलाई हेर्ने दृष्टिकोण र उनीहरूको प्रति व्यवहारको त्यो चित्रित गरिरहेको हुन्छ। सो हामीलाई सम्पूर्णमा एउटा अहम प्रश्न हाम्रो समाजको सामु के छ भने यो जुन महिलालाई हेर्ने दृष्टि, र यो मात्र मैले भने होइन कि लागु औषधमा परेकाहरू मात्र होइनन्, जो तपाईँको एकदम सोबर युवाहरू छन्, शिक्षित छन्, जो समाजमा प्रतिष्ठित छन्, उहाँहरूले पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण, त्यो दृष्टिकोण जन्माउने हाम्रो भनौँ न सामाजिक चिन्तन र राज्यको भूमिका हेर्ने हो भने यो एसिड आक्रमण जस्ता, एसिड प्रहार जस्ता र अरू महिला हिंसाहरू चाहिँ केवल भौतिक मात्र होइन भन्ने चाहिँ बोध हुन्छ जस्तो मलाई लाग्छ। र यसमा मैले अघि नै भने जस्तो यो पुरुषवादी एउटा सोच हो, टक्सिक म्यास्कुलिनिटी जसलाई भन्छ नि, एउटा यो विषयुक्त पुरुषवादी सोच जुन हाम्रो समाजमा छ कि महिला दोस्रो दर्जाको हो। र सबै अध्ययनमा यदि हेर्ने हो भने जुन समाजमा महिलालाई समानता दिँदैन र समान रूपले समान हैसियतले राख्दैन भने त्यहाँ यस्ता घटनाहरू चाहिँ बढी देखिएका छन्।
मैले बिचमै रोकेँ अलिकति तपाईँलाई कि तपाईँले यसमा महिला र पुरुषको समानताको बारेमा पनि ठिक छ, एउटा यो आयाम हुन सक्छ, नत्र भने युकेमा त मैले अघि पनि मेन्सन गरेँ कि 67% त पुरुषहरू चाहिँ पीडितहरू छन् एसिड आक्रमणका, यसो हेर्दाखेरि त त्यसका अरू आयामहरू पनि, अरू कारणहरू पनि होला। र एउटा यो कारण त ठिकै छ कि महिलाहरूलाई हेर्ने दृष्टिकोण, महिलालाई आफ्नो सम्पत्ति बुझ्ने दृष्टिकोण जुन छ नि हाम्रो पितृसत्तात्मक एउटा यो समाजमा, यो एउटा कारणमध्ये अरू कारणहरूमध्ये एउटा यो कार्यक्रम चाहिँ, सरी माफ गर्नु होला, एउटा कारण चाहिँ हुन सक्छ। तथापि पनि के हुन्छ भने बुझ्नुपर्ने जरुरी कुरा के छ भने व्यक्तिको मनोविज्ञान के छ, होइन, उसले महिलालाई कसरी हेरिरहेको छ, उसले पुरुषलाई कसरी हेरिरहेको छ। मेरो खालि एउटा प्रश्न कस्तो थियो भने लक्षित कि अब यो एसिड आक्रमणको कहिले अन्त्य हुन्छ र कसरी हुन्छ विषयमा बारेमा हामी आज छलफल गरिरहेका छौँ। र त्यो मनोविज्ञानको बारेमा जुन प्रकारले जुन चाहिँ मैले तपाईँलाई लक्षित गरेर एउटा क्वेसन प्रश्न सोधेँ, त्यो मनोविज्ञानको बारेमा खास गरेर यो 8वटै जिल्लामा बढी काम कन्सन्ट्रेटेड भएर तपाईँ काम गरिराख्दाखेरि यो समस्या तपाईँको 8वटा हाम्रो मधेसमै छ कि अन्य पार्टमा पनि छ भने तपाईँले कस्तो अनुभव गर्नुभएको युवाहरूमा?
डेफिनेटली हजुरले भनेकै कुरामा मैले टेकेर भन्नुपर्दा चाहिँ यो एउटा मैले अघि नै भने जस्तै महिला विरुद्धको हिंसाको एउटा स्वरूप मध्येको एक हो यो एसिड आक्रमण। तर एउटा भ्रम के छ भन्दाखेरि यो विकासोन्मुख मात्र देशमा हुन्छ। तपाईँले भने जस्तै युकेमा पनि, इटलीमा पनि, बेलायतमा, क्यानाडामा भयो, त्यस्ताहरूमा लगभग 2000 केस चाहिँ तपाईँको विश्वभरि नै भइरहेका हुन्छन्। तर संसारभरि 80% बढी चाहिँ यो महिलालाई लक्षित हुन्छ। र त्यसको मनोविज्ञान के हुन्छ भन्दाखेरि मैले हेरेको अनुसार चाहिँ दुईटा हुन्छ। एउटा चाहिँ तपाईँको यो किन दौडिन्छ यस्तो कुराहरू भन्दा चाहिँ कहिले चाहिँ तपाईँको मधेसको सवालमा हेर्ने हो भने कहिले दाइजोको बहानामा, र कहिले तपाईँको प्रेमलाई अस्वीकार गरेको भन्दै, र कहिले आफ्नो कुरा नमानेको भनेर पनि धेरै घटनाहरू चाहिँ देखिएका छन्। र अहिले भएसम्म भएका यदि यो सबै एसिड आक्रमणका घटनाहरूलाई विश्लेषण गर्ने हो, अध्ययन गर्दा यदि प्रायः जसो हेर्ने हो भने महिलालाई चरम यातना दिने, पीडा दिने, कुरूप र अन्धो बनाउने र तथा अपाङ्ग बनाउने, त्यो रिभेन्ज जुन भन्छ नि, स्टेट अफ डिनायलमा भइसकेपछि त्यो रिभेन्जको जुन साइकोलोजी आउँछ, त्यो एउटा बदलाको, त्यो अपाङ्ग बनाउन सकोस् अथवा कुरूप बनाउन सकोस्, त्यस्तो उद्देश्यबाट चाहिँ बढी देखिन्छ। र अर्को चाहिँ यसमा किशोरी तथा युवतीहरूको टाउको र अनुहारलाई लक्षित गर्ने जुन त्यो बिहेभियरल अप्रोच जुन भन्छ यदि साइकोलोजीमा हेर्ने हो भने, सो त्यसमा चाहिँ हाम्रो समाजमा पनि महिलालाई खालि हुन्छ नि एउटा ब्युटीको रूपमा मात्र देखियो, महिलालाई डिफाइन गर्दाखेरि चाहिँ खुबसुरत महिलाको मात्र कुरा र त्यसलाई ब्युटीको रूपमा देखिएको त्यो मनोविज्ञानमा चाहिँ चित्रण भइरहेको अवस्थामा यो सबै यदि अध्ययन गरेर त्यो दोषीहरूमाथि चाहिँ र जो अभियुक्तहरू छन् उनीहरूमाथि चाहिँ केस स्टडी गर्ने हो भने एउटा चाहिँ त्यहाँ हो। र अर्को मैले अघि नै भने जस्तो हाम्रो समाजको विकृत रूप हो। र त्यहाँ मलाई लाग्छ यो अहम प्रश्न के हुन छ भन्दाखेरि चाहिँ अहिले एसिडको घटना यदि हेर्ने हो भने नेपालमा धेरै त्यस्तो नौलो होइन, तर अहिले चाहिँ एकदमै दोहोरिन थालेको छ। सो यो एसिडलाई हतियारको रूपमा हामीले प्रयोग गर्न सक्ने सहजता चाहिँ कसरी उत्पन्न भयो त्यो पनि एउटा बहस चाहिँ चर्चा छ र किन सरकार चाहिँ यो कदममा चाहिँ एकदम उदासीन छ भन्ने पनि एउटा बहस र चर्चा हुन सक्छ भन्ने मेरो मान्यता हो।
Thank you Kanchanji, म तपाईँ फेरि आउँछु। अब म एउटा अधिवक्ता हुनुहुन्छ हाम्रो विष्णु बस्यालजी। बस्यालजी, एउटा कुरा भर्खरै भन्नुभयो कि क्रम त बढ्दै गइरहेको छ, 40वटा घटना एउटा हाम्रो जस्तो सानो मुलुकमा एसिडको आक्रमणको मात्रै, यो भनेको कम त भन्न मिल्दैन, अरू देशको तुलनामा हेर्दाखेरि यो थोरै देखिए पनि। तथापि अब यसको पीडकहरूको मनोविज्ञान, म तपाईँको कानुनी पक्षको बारेमा पनि केही प्रश्नहरू राख्नेछु यस कार्यक्रममा, तर तत्काल यसो हेर्दाखेरि जुन यहाँले पीडितको पनि यस्तो केसहरू हेर्ने मौका पाउनु भएको होला, मलाई विश्वास छ, र पीडकहरू पनि आएका होलान् कि मलाई प्रोटेक्ट गर्नुहोस्, मलाई छ नि मेरो मुद्दा चाहिँ लडिदिनुहोस्। अब त्यहाँ एउटा नैतिक प्रश्न चाहिँ त आउँछ होला, बिङ अ फिमेल होइन, महिला अधिवक्ता भएको नाताले त के त्यस्तो पीडकहरूको पनि केस लिनुभएको छ यहाँले अहिलेसम्म कुनै त्यस्तो?
अब ठ्याक्कै एसिड एट्याकको नभए पनि जस्तो अरू हिंसाका घटनाहरूमा चाहिँ अब पुरुषको पनि हामीले लिएका छौँ होइन। जस्तै कहिलेकाहीँ चाहिँ हामीसँग आउने भनेको कहिले महिला पीडक भएर पनि आउनुहुन्छ, कहिले पुरुष पीडक भएर पनि आउनुहुन्छ। नर्मल्ली मैले विशेष गरेर यो पारिवारिक कानुन बढी बहस गर्ने भएको हुनाले र महिलासँग सम्बन्धित मुद्दाहरू चाहिँ बढी हेर्ने भएको हुनाले मसँग महिलाहरू नै आउनुहुन्छ।
अब यहाँ कस्तो भन्दाखेरि अब तपाईँको एज अ क्लाइन्टको रूपमा अब जुन पक्ष अब हाम्रो नैतिकता पनि के हो भन्दाखेरि, मेरो प्रोफेसनल इथिक्स पनि के हो भन्दाखेरि मसँग जो पक्षको व्यक्तिहरू आउनुहुन्छ उहाँको पक्षमा चाहिँ मैले सेवा दिनुपर्छ, त्यसमा दुई मत छैन होइन। तर कहिलेकाहीँ चाहिँ हामीले जस्तो भनौँ न अब यो गम्भीर किसिमको कुरामा मात्रै हामी जाँदैनौँ, अन्य पारिवारिक मुद्दाहरू पनि आउँछ। तर विशेष गरेर अब जस्तो कानुनी रूपमा जस्तो उहाँहरूले बचाउनु भने तापनि तर कानुनले दिने सजायबाट चाहिँ उहाँलाई अब हामीले प्रोटेक्ट गर्ने त प्राप्त आधारहरू पनि हुन सक्दैन। त्यस्तो कारणले गर्दाखेरि हामीसँग आउने दुइटै व्यक्तिहरू, चाहे पीडित होस् चाहे पीडक होस् होइन, अब एउटा विश्वास चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि हामीसँग आइसकेपछि उहाँले न्यायको अथवा कानुनी प्रक्रियामा कसरी सहज हुने भन्ने चाहिँ चाहनुहुन्छ। तर अब यसमा हेर्दाखेरि चाहिँ हामीले बढी हामीसँग आउने केसमा चाहिँ महिला नै बढी पीडित हुनुहुन्छ र केही कम मात्रामा मात्रै मैले चाहिँ पुरुष पीडक भएको मुद्दाहरू चाहिँ हेरिरहेको छु।
एउटा प्रश्न राख्न विचार लाग्यो, जस्तो पीडकहरूको मनोविज्ञानको बारेमा यहाँले स्वयं पढ्नु पनि भएको, अनुभव पनि गर्नुभएको होला। त्यो अब एउटा कारण त हुनसक्छ, मनोवैज्ञानिक कारण हुनसक्छ, रिभेन्जको कुरा कञ्चनजीले भन्नुभयो, पितृसत्तात्मक एउटा सोसाइटीमा अब त्यसका मनोविज्ञानहरू पनि थुप्रै छन्, कारणहरू छन्, बदला लिएर जीवनै नष्ट गरिदिने। यो यसो हेर्दाखेरि कहीँ न कहीँ लाग्छ कि यो प्योरली शान्ति सुरक्षासँग पनि जोडिएका प्रश्नहरू यहाँ उठ्छन्। यसमा राज्य फितलो भएकै हो अहिलेसम्म? यहाँ के भन्नुहुन्छ?
अब अघि कञ्चनजीले चाहिँ स्पष्ट पार्नु भएको छ, जस्तो अब हाम्रो पनि यो मेरो पनि अब यो कानुनको क्षेत्रमा जुन र महिला अधिकारको क्षेत्रमा हामीले काम गर्दा देखेको चाहिँ एउटा पाट्रियार्कल नर्म्स र भ्यालु चाहिँ हामी इभन महिलाहरूमा पनि छ, पुरुषहरूमा पनि छ है। अब त्यो बढी चाहिँ अब अर्को के छ भन्दाखेरि हामी यहाँ शक्ति सन्तुलनको कुरा गर्छौँ, जहाँ चाहिँ अहिले पनि हामीले के कुरा गरिरहेछौँ भन्दाखेरि पावरमा पुरुषहरूको नै वर्चस्व छ होइन। अब हामीसँग पीडक भएर आउँदाखेरि पनि उहाँले चाहिँ मैले गल्ती गरेको छु, म रियलाइज भन्ने कुरा चाहिँ उहाँहरूको छैन होइन। एउटा प्रतिशतात्मक कुरा हो, यो त हाम्रो कुरा हो। अब घराइसी कुरामा कहिले कहिले रिस उठ्छ, अब कुरा भनेको मान्दैन, त्यसपछि पिटिहालौँ जस्तो हुन्छ, पिटिदिन्छु जस्तो हुन्छ भन्दाखेरि जहिले पनि चाहिँ उहाँहरूले डोमिनेट गरेर राख्ने होइन। त्यो एउटा म पुरुष सदस्य भइसकेपछि मैले त्यो दम्म गर्नुपर्छ भन्ने खालको आवाज चाहिँ ऊ पीडक भएर आउँदा पनि हामीले त्यो महसुस गरेका चाहिँ छौँ होइन। अब तपाईँको अर्को कुरा के छ भन्दाखेरि अहिले हामीले यसरी हेर्दाखेरि अब नेपालको कन्टेक्समा हेर्ने भने हामीले संविधानमा चाहिँ भन्यौँ पारिवारिक मामलामा महिला र पुरुषको समान अधिकार हुन्छ, चाहे त्यो सम्पत्तिको कुरामा होस् चाहे त्यो अन्य अधिकारको कुरामा हो। तर अहिले पनि व्यवहारता के छ भन्दाखेरि यो पुरुष कै अधीनमा बस्नुपर्ने, घर खर्च पनि उहाँसँगै माग्नुपर्ने होइन, पर एकदम त्यो किसिमको चाहिँ छ। र उहाँहरूको जहिले अहिले हजुरले के नसोच्नु होला भन्दाखेरि अहिले यो 40 घटना त उदाहरण मात्रै हुन् भन्छु म त, प्रतिनिधि मात्रै हुन्। तपाईँ हामीसँग आउने एकदम प्रत्येक महिलाहरू चाहे उहाँ सम्बन्ध विच्छेद गर्न किन नआउनुहोस्, चाहे तपाईँ घरेलु हिंसा गर्न किन उहाँलाई धम्की नै के दिएको हुन्छ भने तँलाई म मारिदिन्छु, तँलाई म एसिड छर्किदिन्छु र कहीँ समाजमा हिँड्न नहुने म बनाइदिन्छु, म मेरो पनि हुन्न दिन्न, तेरो अरू कसैको पनि हुन्न दिन्न, लाइक पनि हरेक इभेन्टमा।
प्रतिनिधि मात्रै यस्तो केसमा मैले बिचमै बोल्न चाहेँ एउटा, जस्तो कि राज्यको कानुन त आफ्नो ठाउँमा छँदैछ, तर म जहिले पनि एउटा कुरा के उठाउन चाहन्छु भने कि ल इन्फोर्समेन्ट एजेन्सिज त हुन्छन्, राज्यको भरोसा गर्ने ठाउँ रहन्छ।
हजुर
कानुन बन्यो, फितलो होस् चाहे बलियो होस्, जेसुकै होस्, मानिलियो एकछिनको लागि, त्यो एउटा अर्कै विषयको बहसको विषय हुन सक्छ। तर जे कानुन बनिसकेको छ त्यसलाई एन्फोर्स गर्ने त एजेन्सी भनेको त राज्यसँग बलियै हुनुपर्छ, त्यो इमान्दार हुनुपर्छ। यदि कसैलाई कुनै पनि पीडकले कसैलाई पीडित गरेको छ, खास गरेर अहिले हामी चर्चा गरिरहेका छौँ यो एसिड आक्रमणको बारेमा, अनि फर्स्ट अफ अल त के हुन्छ भने राज्यको उपस्थिति त्यहाँ देख्नु एउटा कुरा, र राज्यप्रति भरोसा जाग्नु कसैलाई कि मैले यदि पुलिसलाई अथवा प्रहरीलाई अथवा सम्बन्धित निकायलाई खबर गरेँ भने मलाई सहयोग चाहिँ हुन्छ, होइन? यो केसमा पनि कैयौँ केसेस यस्ता उदाहरणहरू छन् जहाँ के हुन्छ भने ठिक छ, पीडकलाई समातेर ल्याइयो, होइन, अनि त्यसपछि के त त्यो जम्मा 3 वर्ष, 2.5 वर्ष, 2 अथवा 1 वर्ष अथवा 5,000, 10,000 अथवा 1 लाख रुपियाँ तपाईँको त्यो जरिवाना गराएर के त्यति त्यो न्याय भयो त? यहाँले के भन्नुहुन्छ?
छैन विशालजी, अब यहाँको कुरा एकदमै सान्दर्भिक छ। जस्तो कुरा चाहिँ कस्तो भन्दाखेरि अब अहिले तपाईँले लकडाउनकै पिरियडलाई म उदाहरण दिन चाहन्छु। जस्तो थुप्रै महिलाहरू घरेलु हिंसाबाट पीडित हुनुभयो, घरमा सुरक्षित महसुस गर्नु भएन। अहिले लकडाउन बिस्तारै खुकुलो हुँदाखेरि ती घटनाहरू चाहिँ बाहिर आएका छन् होइन।
र प्रत्येक महिलाको भनाइ, पीडितहरूको भनाइ के छ भन्दाखेरि मैले त राज्यलाई त जानकारी गराएँ नि त, म त सुरक्षित छैन, मेरो घरमा मलाई श्रीमानले यस्तो किसिमको यातना दिनुभएको छ, मेरो परिवारकोले मलाई यस्तो यातना दिएको छ भन्दाखेरि प्रहरीहरूबाटै के कुराहरू आयो भने अहिले त लकडाउन छ, लकडाउनको बेला भएको भएर लकडाउन खुलेपछि आउनु न भनेर भनियो। अब तपाईँ आफै भन्नुहोस्, त्यो लकडाउनको पिरियडमा ती महिलाहरू घरमा बसिरहँदाखेरि उनीहरूको जीवनको सुरक्षा त हुन सकेन नि त। अब राज्यले तिमी लकडाउन खुलेर आऊ भन्दाखेरि त्यो लकडाउनको पिरियडमा महिलामाथि कुनै घटना भयो भने राज्यले त्यो कुरा भन्न मिल्छ कि मिल्दैन, होइन? हामीले इन्टरनेसनल कन्भेन्सनहरूलाई रेटिफाई गरेका छौँ। परिवार पछिको दोस्रो संरक्षक त हाम्रो स्टेट हो नि त, होइन? अझ फौजदारी मुद्दामा त राज्य त हाम्रो अभिभावक हो, होइन? अहिले हामी के देखिरहेछौँ भन्दा चाहे यो एसिडको कुराहरू होस्, चाहे तपाईँ अरू अन्य हिंसाका कुराहरू, पहिलो नै उहाँहरूको बुझाइ के हुन्छ, अहिले मैले पारिवारिक कानुनमा थुप्रै प्रहरी कार्यमा हामी जान्छौँ हस्बेन्ड वाइफलाई लिएर, उहाँहरूको पहिलो प्राथमिकता नै मिल्नुहोस् न भन्ने हुन्छ कि। तर मिल्ने भन्दाखेरि पनि त मिल्नुहोस्, ए लोग्ने स्वास्नीको झगडा मिल्नुहोस्, तर राज्यले चाहिँ प्रोटेक्सन दिन चाहिँ खोज्दैन, होइन? कमसेकम एटलिस्ट ठिक छ तपाईँहरू घर बस्न सक्ने वातावरण छैन भने छुट्टिएर बस्नु, त्यो किसिमको आवाज हामीले कहिले पनि पाउँदैनौँ। हस्बेन्डले घाँटी समातेर मार्न लगाइदिएको छ, प्रहरीले फोन गरेर घर गइदिएको छ, तब पनि प्रहरी के भन्नु छ, आजको रात बसिदिनुहोस् न, भोलि बिहान आएर उजुर गर्नुहोस् भन्छ। भनेपछि राज्यको संयन्त्र जुन हामीले भनेका छौँ, यो प्रहरी कार्यालयदेखि नेपाल सरकारले राज्य के अरे लैङ्गिक नीतिहरू बनाएको छ, त्यो नीतिमा स्पेसल के भनेको छ भन्दाखेरि महिलाको संरक्षक प्रोटेक्सन गर्ने इस्यु चाहिँ नेपाल सरकारको हुनेछ भनेर हामी नीति बनाउँदै गएका छौँ। तर त्यो बेलामा जहाँ महिलाले शरण माग्न जानुभएको छ त्यो बेला पनि महिलालाई तपाईँ मिलेर बस्नु भनिन्छ, होइन? अब यहाँले भने जस्तै घर जस्तो एसिड एट्याकको घटनाहरू एकैचोटि आएको हुन्न, होइन? कतिपय कुनै प्रेमको कुरामा भएको हुन्छ, यो कहिलेकाहीँ लोग्ने स्वास्नीभित्रको झगडाको कुरामा पनि एसिडसम्म पुगेको हुन्छ, एकैचोटि त्यो कुरा त नआउन पनि सक्छ। भनेपछि जब महिलाले राज्यलाई म सुरक्षामा छैन, मलाई प्रोटेक्सन देऊ भन्दाखेरि राज्य चाहिँ अकमकाएको अवस्थाहरू छ। तपाईँ हामीले शान्ति सुरक्षाको निवेदन दिन्छौँ, होइन? अहिले पनि हामीले नर्मल्ली कुनै घटना हुनुभन्दा अगाडि प्रहरी कहाँ गएर हामीले शान्ति सुरक्षाको निवेदन दिएपछि त्यो जिम्मा त राज्यको हो नि त, त्यो घरमा बस्न पाउँदा त मेरो प्रोटेक्सन त राज्यले गरिदिनु पर्यो नि त। अनि मलाई त्यही घरमा जाऊ भने अनि म राति मारिँदाखेरि राज्यले क्षतिपूर्ति दिन्छु भनेर मेरो आत्माले मान्छ त?
बस्यालजी, मैले बिचमा एउटा प्रश्न राख्न चाहेँ कि जस्तो यस्ता एसिडको घटनाको कुरा गर्दाखेरि ठिक छ, महिला त्यो हिंसा नै हो र अर्को अरू प्रकारका पनि महिला हिंसाहरू हुन्छन्, डोमेस्टिक भाइलेन्सका पनि थुप्रै उदाहरणहरू हुन्छन्, तर यस्तो एसिड आक्रमणको हकमा कुनै पृष्ठभूमि होइन, एकदमै जसले समाजलाई नै घचघच्याउने टाइपको पृष्ठभूमिको खास कुनै अनुभव यहाँले गर्नुभएको छ अहिलेसम्म, साझा गर्न चाहन सक्नुहुन्छ हाम्रा दर्शकहरूसँग?
मान्छ। अब कस्तो छ भन्दाखेरि जस्तो अब हामीले त यो हाम्रो मुस्कानजीदेखि लिएर थुप्रै व्यक्तिहरूको हामीले एसिड एट्याकबाट भएका व्यक्तिहरूको सुन्नु कुरा पनि हामीले सुनिरहेको छौँ, होइन? अब अहिले तपाईँको कस्तो छ भन्दाखेरि अब हामीको नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एसिड एट्याकलाई सम्बोधन गर्नको लागि हामीसँग पर्याप्त कानुनी चाहिँ छैन, होइन? जस्तो तपाईँले धेरै पर नजाउँ, यही हाम्रो बङ्गलादेशमा पनि हामीले एसिड एट्याकको दुईवटा कानुन बनाइएको छ। एउटा चाहिँ एसिडलाई बेच्ने कुराहरूलाई नै नियन्त्रण गर्ने, कसरी कन्ट्रोल गर्ने भन्ने, एउटा चाहिँ क्राइमलाई नै कसरी प्रिभेन्सन गर्ने भनेर, होइन? अब हामीले जुन व्यक्तिहरूलाई यहाँ देखिरहेको छौँ, जुन घटना भएको छ, त्यो घटनामा तपाईँले हामीले के पाइरहेछौँ भन्दाखेरि यो अहिले पनि हाम्रो कानुनले हिजो कुटपिटको महलमा थियो, आज पनि त्यही कुटपिटको महलमा 101 93 दफामा ल्याएर खालि तेजाबको विषयमा छोटो कुरा बोलिएको छ, होइन?
अङ्गभङ्ग।
अङ्गभङ्गभित्र नै त्यसलाई राखिएको छ, कुटपिट र अङ्गभङ्गभित्र तेजाबको परिभाषा। तपाईँको थुप्रै कुराहरू जस्तो तेजाबको पनि तपाईँको थुप्रै प्रकारका तेजाबहरू हुन सक्छन्, होइन? त्यसको पोल्ने मात्राको कुरा, त्यसमा चाहिँ हामी डेफिनेसनतिर पनि गएका छैनौँ। खालि हामीले के भन्यौँ, तेजाब छरेमा चाहिँ एउटा शरीरको अङ्गमा हामीले जहाँ देखिने गरे जस्तो अनुहार मुखहरूमा गऱ्यो भने त्यहाँ चाहिँ हामी 8 वर्षसम्म थुन्न सक्छौँ। अब नदेखिने पार्ट भयो भने हामी 5 वर्ष गर्छौँ भनेर भन्यौँ, होइन? अब तपाईँको जरिवानाको कुरा गर्यो, क्षतिपूर्तिको। म अहिले यहीँ मैले मुस्कानलाई देखिरहेको छु, एकपटकको त्यो कुरा, यो मुस्कानले त आजीवनभरि औषधि उपचार गर्नुपर्छ। हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ त त्यहाँ पीडितलाई, होइन? एकचोटि उहाँलाई भयो, एकचोटि पो सरकारले क्षतिपूर्ति दिएला, पीडकबाट लिन पाइएला, तर आजीवनभरि यो त अहिले त मुस्कान खातुनको त पहिचानै गुमेछ नि त। हिजो तपाईँले जसरी मुस्कान
एउटा तपाईँले भन्नुभयो कि अहिले भर्खरै पीडकबाट पनि लिन सक्ने प्रावधान छ,
हजुर जरिवाना
किन्चित पीडकको जरिवाना, पीडकको आर्थिक हैसियत यदि त्यस्तो भएन भने त्यति बेला के हुन्छ?
त्यो चाहिँ स्टेटले भर्छ, होइन? अहिले तपाईँको यदि स्टेटले भर्छ।
स्टेटले भर्छ।
त्यो चाहिँ हामीले अहिले तपाईँको यो फौजदारी संहिताले त्यो कुराहरू चाहिँ सुनिश्चित गरेको छ।
त्यसो भए चन्द्रनिगाहपुरमा सायद 2 वर्ष अगाडि भएको यो घटना, दुई दिदीबहिनी जसमध्ये दुर्भाग्यवश एउटाको मृत्यु पनि भयो, सम्झनाको दासको मृत्यु भयो। त्यो घटनामा रिपोर्टहरू आएका थिए कि 50,000 जति मात्रै कहीँबाट सपोर्ट भएको थियो र बाँकी सबै पैसा ऋण काटेर सम्झनाको बुवाले इलाज गराउनु भएको थियो, उपचार गराउनु भएको थियो त्यति बेलासम्म। अनि राज्यको त्यति बेला सायद कानुन बनेको थियो कि थिएन कि मैले अहिले सुने अनुसार त राज्य अब त्यो निःशुल्क चाहिँ उपचार हुने भन्ने प्रावधान चाहिँ छ, र त्यो केसमा किन भएन? केही सम्झिन भन्न सक्नुहुन्छ यसको बारेमा?
अब अहिले चाहिँ के छ भन्दाखेरि जस्तो पहिला तपाईँको कुटपिटको महल अन्तर्गत यति क्लियरली मेन्सन चाहिँ गरेको थिएन, होइन? किन भन्दाखेरि हामीले जरिवाना जस्तो तपाईँले संविधान 2072 सालको संविधान आइसकेपछि महिलामाथि हुने कुनै पनि हिंसा दण्डनीय मात्र होइन, क्षतिपूर्ति पाउने हुन्छ भन्ने कुरा चाहिँ हामीले 72को संविधानमा मात्रै लेख्यौँ, फन्डामेन्टल राइटभित्र ल्याएर, होइन? अनि तपाईँको यो अहिलेको हामीले जुन फौजदारी संहिताको कुराहरू गर्दाखेरि यहाँ हामीले जरिवानाको कुराहरू गऱ्यौँ र अहिले हाम्रो यही कानुनले फेरि के भन्यो भन्दाखेरि अपराध पीडित संरक्षण ऐन भनेर 2075 आएको छ, होइन? त्यो 75ले चाहिँ तपाईँलाई क्षतिपूर्ति भनेको के हो त? खालि औषधि उपचार मात्रै क्षतिपूर्ति हो कि अरू पनि हो, होइन? जस्तो भोलि बिहान बिरामी हुँदाखेरि कुरुवाको कुराहरू होला, होइन? त्यो व्यक्तिको मनासिब माफीको क्षतिपूर्तिको कुरा हामीले गरेका छौँ, होइन? हिजो हजुरले भने जस्तै ठ्याक्कै त्यो कानुन चाहिँ सम्बोधन भएको थिएन। अहिले 2074को कानुनले र अपराध पीडित संरक्षण ऐनले चाहिँ क्षतिपूर्ति भनेको के हो, मनासिब क्षतिपूर्तिभित्र के के पर्छ भन्ने दायरालाई चाहिँ अलिकति बढाएको चाहिँ छ।
त्यो म्याक्सिमम कति दिन कति वर्षको सजाय छ बस्यालज्यू?
अहिलेको त अहिले जम्मा 8 वर्ष छ हाम्रो नेपालको कन्टेक्समा, 8 वर्ष मात्रै।
8 वर्ष छ। म फेरि यहाँ समक्ष फेरि आउनेछु अर्को प्रश्न लिएर। दर्शकवृन्द, यहाँलाई बताइदिउँ कि आज हामी कांग्रेस सूचना नेटवर्कको यो एसिड आक्रमणको अन्त्य कहिले र कसरी विषय कार्यक्रमको उद्देश्यका साथ यहाँ आएका छौँ। र यो जल्दाबल्दा मुद्दाबारे हामी यहाँ समक्ष पुर्याउने मात्र नभएर नेपाली कांग्रेस ती मुद्दाहरूप्रति संवेदनशील छ र सरकारलाई पनि त्यसप्रति संवेदनशील भएर काम गरोस् भन्ने दबाब दिन चाहन्छ। उद्देश्य यति मात्रै हो। र यसमा फेरि प्रश्न म चाहन्छु मुस्कानलाई, आक्रमणपछि पनि तपाईँ पढाइ जारी राख्नुभयो, जारी राख्नु भएकै छ, कतिको अप्ठ्यारो फिल गर्नुभयो त्यति बेला, अहिले पनि यो कन्टिन्यू गर्नलाई तपाईँको यो पढाइको अलिकति जानकारी दिनुहुन्छ तपाईँ? तपाईँको म्युट छ, एकचोटि हामी कृपया तपाईँको अडियो म्युट छ मुस्कान। सौभाग्यजी अलिक यस प्लिज, प्रश्न बुझ्नुभयो?
अब आयो होला है। म बुझेँ। म चाहिँ वीरगन्जमा पढ्न गइरहेको थिएँ, 9 क्लासमा पढिरहेको थिएँ। अनि पढ्न जाने क्रममा चाहिँ मलाई सधैँ नै जिस्काइरहने दुईवटा केटा र मैले चाहिँ मम्मीलाई भनेर मम्मीले चाहिँ बाबालाई गएर भन्नुभयो र बाबाले चाहिँ किन डिस्टर्ब गर्छ भन्नुभयो र एक झापड हिर्काउनु पनि भयो।
हजुर सुनिरहेको छु।
र त्यहाँबाट चाहिँ 2-3 महिना चाहिँ मलाई डिस्टर्ब गरेन र त्यसपछि चाहिँ एक कारणले चाहिँ म बिहान पढ्न जाँदाखेरि जगमा चाहिँ एसिड लिएको थियो। त्यो जगको एसिड चाहिँ पानी हो भनेर चाहिँ मलाई खुवाउन लागेको थियो र मैले त्यो एसिड नखाँदा मेरो मुखमा छरेको हो। र त्यसपछि चाहिँ म हस्पिटल 4-5 महिना बसेँ र हस्पिटलबाट चाहिँ आउँदाखेरि चाहिँ कोरोना सङ्क्रमण महामारी भयो र त्यस कारणले चाहिँ अहिले मेरो पढाइ रोकेको छ र अब चाहिँ खुल्ने भएको छ र अब एडमिसन गराएर पढ्छु भनेर चाहिँ अगाडि बढेको।
तपाईँले भर्खरै भन्नुभयो मुस्कान कि त्यो जगमा त्यो एसिड थियो तर पानी, उनीहरूले के भने त कि पानी खन्याउँदैछु भनेर, पानी भनेर हो भन्न चाहिँ भनेन यत्तिकै।
होइन भनेन, यो चाहिँ पानी हो खुवाउन, हजुर यो चाहिँ जगको पानी खुवाउन लागेको, यो चाहिँ जगको पानी हो खुवाउ खुवाउ भनिरहेको थियो र मैले चाहिँ किन खानुपर्ने जगको पानी भने।
पहिला तपाईँले भन्यो कि जगमा पानी छ।
अनि हजुर हजुर
यस प्लिज प्लिज, भन्नुहोस् भन्नुहोस्, सुनिरहेछौँ।
त्यो एसिड चाहिँ मलाई खुवाउन लागेको थियो, जगको पानी हो भनेर चाहिँ एसिड चाहिँ खुवाउन लागेको थियो र मैले त्यो नखाँदा चाहिँ मुखमाथि मेरो पुरै जगको एसिड पुरै मेरो मुखमा छर्यो र मेरो मुखमा र घाँटीमा र चेस्टमा र दुवै ह्यान्डमा परेको छ र यो मेरो इयर पुरै ड्यामेज छ र मेरो चेस्ट पनि धेरै नै मेरो ड्यामेज भएको छ। र त्यस बेला चाहिँ मलाई एसिड छ्याप्दाखेरि चाहिँ म एकदमै मलाई जल्न थाल्यो र मेरो हातमा चाहिँ के दाग भएको भनेर हटाउन खोज्दाखेरि चाहिँ मासु नै आइरहेको थियो र म आफ्नो बाबाको नम्बर दिएर त्यो मासु खसेको हेर्दा म बेहोस भएँ र बेहोस भएपछि चाहिँ मलाई हस्पिटल पुऱ्याउनु भयो, नारायणी हस्पिटल। र त्यहाँ चाहिँ म होस आउँदाखेरि मेरो बाबा मम्मीलाई मैले देखेँ र बाबा मम्मीलाई मैले भने, बाबा हेर्नु न मलाई के हो पो भएको छ, मलाई धेरै नै पोलिरहेको छ भनेर मेरो उपचार कहाँबाट हुन्छ, हामीहरूको आर्थिक अवस्था एकदमै कमजोर छ मैले बाबाले भने। र बाबाले चाहिँ भन्नुभयो त्यस बेला तिमी चिन्ता नलिऊ, हामी जहाँबाट पनि तिम्रो उपचार गराउँछु भनेर भन्नुभयो। र तत्कालै यो खबर चाहिँ प्रदीप यादवज्यूले सुन्नुभयो र उहाँले चाहिँ 50,000 हामीलाई हेल्प गरेर चाहिँ काठमाडौँ किर्तिपुर हस्पिटलमा चाहिँ हामीलाई बोलाउनु भयो। र त्यहाँ आउँदाखेरि चाहिँ उज्जवल विक्रम थापा अङ्कल पनि भेट्न आउनुभयो र उहाँ चाहिँ मलाई सुरुदेखि नै हेर्नु भइरहेको हुनुहुन्छ र अहिलेसम्म चाहिँ उहाँ चाहिँ मलाई हेरिराख्नु भएको हुनुहुन्छ र सधैँ नै मलाई फोन गरेर मोटिभेट गरि नै राख्नुहुन्छ।
कञ्चनजी, यस्तो मुस्कानको कुरा सुन्दाखेरि त अचम्म के लाग्यो भने पानी खाऊ भनेर भनेको जिस्किँदै र त्यो खुवाउने मनसायले उनीहरूले त्यो जगमा एसिड ल्याएको देखिन्छ। अब एकदमै नजिकबाट निहालेर हेर्दाखेरि पनि तपाईँ काम गरिराख्नु भएको छ। मैले बारम्बार भनिरहेको छु हाम्रो दर्शकज्यूलाई पनि कि युवाहरूमा देखिएको उच्छृङ्खलता र केही युवाहरूमा, सबैमा त छैन, र यस्ता घटना गर्न नहिचकिचाउनुको के कारण हुन सक्छ? एउटा सामाजिक अभियन्ताको अनुभव कस्तो छ? तपाईँ एज ए सामाजिक अभियन्ता।
हजुर, धन्यवाद गोपालजी। अघि नै उहाँ हाम्रो अधिवक्ता विष्णुजीले पनि धेरै कुराहरू राख्नु भएको र अलिकति स्पष्ट पार्नु भएको थियो। र मानसिकताकै कुरा गर्ने हो भने यसमा हेर्नुहोस्, हामीले एउटा फाउन्डेसन मानसिकताको पनि त्यो फाउन्डेसन के छ भन्दाखेरि हाम्रो समाजमा कि पुरुष पहिला हो, पहिलो हो, उसले उसको सबै रहरहरू भनौँ न, उसको सबै इच्छाहरू रहरहरू चाहिँ जायज छन् भन्ने मानसिकताले चाहिँ अपराध चाहिँ बढाइरहेको छ। र यो महिलासँग होइन कि अरू पनि अपराधहरूमा हेर्नुहुन्छ भने त्यो एउटा मानसिकता छ। र यङ्गर जेनेरेसनमा चाहिँ यो बुलिङ गर्ने, तपाईँको यो हुन्छ नि अहिले आएर त अनलाइन ट्रोलिङ गर्ने, अनि अरूलाई हेप्ने, अरूको मजाक उडाउने, अरूलाई चाहिँ हुन्छ नि एकदम संवेदनशीलता जस्तो कुराहरू चाहिँ हाम्रो अहिलेको युथ जेनेरेसनमा तपाईँ छक्क पर्नुहुन्छ। यो धेरै देखिएको छ। जुन अहिलेको युथ चाहिँ टेक्नोलोजीसँग यति नजिक भए तापनि चाहिँ यस्तो असंवेदनशील हुन सक्छन् भन्ने कुराहरू चाहिँ धेरै अध्ययनहरूमा पनि देखिन्छ। सो अर्को चाहिँ यो राज्यको तहबाट नै यस्तो मानसिकता पनि हुन्छ नि न्यून गर्न चाहिँ कुनै पनि पहल कदमीको चाहिँ कुनै पनि कामहरू भएको छैन र कुनै पनि त्यस्ता योजनाहरू पनि सार्वजनिक भएका छैनन्। र त्यसकै लागि चाहिँ यो सचेतना चाहिँ आवश्यक छ र महिला सशक्तिकरण चाहिँ जति आवश्यक छ त्योभन्दा बढी चाहिँ मलाई लाग्छ पुरुषलाई भनौँ न सचेतनाको पनि त्यति नै आवश्यकता छ र त्योभन्दा बढी आवश्यकता चाहिँ एक्ज्याक्टली।
माइन्डसेटको कुरा पनि भयो।
र अर्को हेर्ने हो भने हाम्रो समाजको बनावटमा हेर्ने हो भने र यो विगतको 12-15 वर्षको राजनीतिक गतिविधिहरूकोले जुन समाजमा जुन हलचल पैदा गर्यो त्यो कुराले हेर्ने हो भने त्यसको अर्को कारण हो दण्डहीनता, इम्प्युनिटी हुन्छ नि। दण्ड र पुरस्कार भनिन्छ कि कुनै पनि समाजलाई एउटा नियमन गर्ने र राज्यको प्रभावकारी हतियार हुन सक्छ, तर यहाँ चाहिँ दण्डहीनतालाई नै राज्यले आफ्नो हतियारको रूपमा चाहिँ आफ्नो निकटकाहरूलाई, आफ्नो वरिपरिकाहरूलाई, आफ्नो भक्तिमा लागेकाहरूलाई चाहिँ बचाउने प्रयासहरू यस्तो घटनामा पनि तपाईँले मिडियामा हेरिरहनु भएको छ। समाजले चाहिँ यो कुरालाई, र विडम्बना के छ भन्दाखेरि हाम्रो समाजले यो कुरालाई मजाले डाइजेस्ट गरिरहेका छन् यो यस्ता कुराहरूलाई। सो यो दण्डको डर चाहिँ भनौँ न एउटा मानसिक स्वविवेकको एउटा निर्माण गर्छ त्यो डरले, त्यो चाहिँ नभएर पनि यस्तो घटनाहरू चाहिँ देखिएको हो। र युवाहरूमा चाहिँ त्यो गरम खुन जुन भन्छन् नि त्यो गलत व्याख्या गरिएको, त्यो गरम खुनको कारण यस्तो हुनेहरू। अब हामीले नै कति यो केसहरू डिल गर्दाखेरि चाहिँ बचाउ गर्नको लागि राजनीतिक दलकै मान्छेहरू आउने र यही भाषा गर्ने कि ठिक छ युवाको यो गरम खुन हो, एकचोटि छोडिदिनु पर्यो यस्तो खाले। सो यो समाजको यो चिन्तन चाहिँ बडा खराब र बडा बेतुक छ। र अर्को चाहिँ यो ठुल्ठुलो अपराधको दोषी पनि विभिन्न न्युमा चाहिँ छुट्ने गरेकाले पनि समाजमा एउटा आपराधिक मानसिकता चाहिँ फैलिएको अवस्था हो। र मैले अघि नै भने जस्तै म पुरुष हो, मैले जे गरे पनि महिलामाथि हुन सक्छ, गर्न सकिन्छ भन्ने यो युवाहरूमा मौलाइरहेका छन् बेसिकली। र यो सबै कुरालाई हजुर
एउटा yes please, yes please go ahead.
मेरो अन्तिम कुरा यही थियो कि लाइक यो सबै कुरालाई राज्यको हर तहका र हरेक वर्गका जनताले चाहिँ हुन्छ नि एउटा न्याय पाउनुपर्छ भन्ने बोध गराउन पनि समाज चाहिँ अब एकचोटि पुनः जागरण गर्ने आवश्यकता छ। र हामीले आफ्नो धर्मको नाममा, आफ्नो जातको नाममा, आफ्नो कल्चरको नाममा चाहिँ महिलामाथि यदि विभेद गरिरहेछौँ, महिलालाई चाहिँ सेकेन्ड त्यो सिटिजन, सेकेन्ड क्लासको रूपले हेरिरहेछौँ भने त्यो बडा विडम्बनाको कुरा हो। र ओभरअल संविधानले नै हेर्ने हो भने महिलालाई यसरी व्याख्या गरेको हिसाबले हेर्ने हो कानुन हो भने समाजले कसरी हामीले आफ्नो दिदीहरूलाई, बहिनीहरूलाई, आमाहरूलाई हुन्छ नि यो कुन हिसाबले हेर्ने र कुन हिसाबले अबको परिभाषित गर्ने भन्ने पनि ठुलो प्रश्न छ समाजमा। र त्यही कारण यो
अधिवक्ता बस्यालजीले एउटा प्रश्न राख्न चाहे, यसमा अलिकति कानुनी उपचार खोज्दा खोज्दै पनि कहिलेकाहीँ के हुन्छ भने कि उमेरको हिसाबले पनि सजाय दिने प्रचलन छ। यहाँहरूको भाषामा अब त्यो के शब्द प्रयोग गर्नुहुन्छ कि जस्तो टिनेज भयो भने उनीहरूको लागि अर्कै सजाय, अथवा मेच्योर्ड छ भने उनीहरूको लागि जुन छ अर्कै सजाय, यसमा के छ प्रावधान?
तपाईँको यो जस्तै एसिड एट्याकको सन्दर्भमा हामीले कुरा गर्दाखेरि चाहिँ अब उमेरको हद भनेर त्यसरी छुट्याएको छैन होइन।
हजुर,
नर्मली तपाईँको के छ भन्दाखेरि अवस्था हेरेर होइन, जस्तो 5 वर्षदेखि 8 वर्षको भनेको हो, त्यसमा 5 वर्ष पनि दिन पायो, 8 वर्ष पनि दिन लाग्यो। यो चाहिँ केमा विश्वास गरिएको छ भन्दाखेरि जजको डिस्क्रिप्सन पावरमा होइन। जस्तो तपाईँको कुनै कुनै सजायमा यति वर्ष भनेर भनिएको हुन्छ, ठ्याक्कै त्यति वर्ष नै सजाय दिन्छ। यसमा चाहिँ 5 बजीदेखि 8 भन्दाखेरि त्यो पीडितको अवस्थालाई हेरेर यसमा चाहिँ 5 देखि 8 वर्षको दिन्छ, कति गम्भीरता छ भनेर। उही ठ्याक्कै एसिड एट्याकको सन्दर्भमा चाहिँ उमेरको हैसियत भनिएको छैन, अरू अरू अपराधहरूमा चाहिँ उमेरको कुराहरूलाई पनि लिएको छ होइन। तर एसिड आक्रमणमा चाहिँ 5 देखि 8 भनिएको छ। त्यो भित्र चाहिँ अब कोर्टलाई, जजलाई लाग्न सक्छ भने चाहिँ उहाँले 8 वर्ष पनि तोक्न सक्नुहुन्छ, 5 वर्ष पनि तोक्न सक्नुहुन्छ, त्यसलाई 6 वर्ष पनि गर्न सक्नुहुन्छ होइन। उमेरको हद चाहिँ यो एसिड एट्याकमा चाहिँ तोकिएको छैन।
भनेको यसमा समान न्याय चाहिँ हुने प्रावधान चाहिँ छ।
समान सबैलाई प्रावधान चाहिँ छ।
यो त करिब करिब यसो हेर्दाखेरि सन्तोषजनक कुरा हो। अब त्यो 8-5 वर्ष र 8 वर्ष अब त्यो कम होला, त्यो बेग्लै कुरा भयो। तर प्राय अरू अपराधहरूमा एउटा टिनेजमा किशोरहरूलाई, किशोर किशोरीहरूलाई गर्ने जुन त्यसमा डिस्क्रिमिनेसन छ होइन त, यसमा चाहिँ छैन। Thank you very much Muskan. मैले अब तपाईँ एउटा अभियन्ता बनिसक्नु भएको छ, त्यो एउटा एक वर्ष अगाडिको मुस्कान र अहिलेको मुस्कानमा हामीले बुझेअनुसार, पढेअनुसार, देखेअनुसार धेरै मेच्योरिटी आइसकेको छ। तपाईँ एकदमै एउटा ब्रेभ गर्लको रूपमा, आफ्ना अभियन्ताको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। र तपाईँ विज्ञान विषयमा बढी अलिकति चासो छ तपाईँको, मैले बुझेअनुसार। भविष्यमा के बन्ने विचार छ तपाईँको?
मलाई चाहिँ डाक्टर बन्न इच्छा छ र समाजसेवा गर्न चाहिँ मेरो सानोदेखि नै सपना हो। यो दुइटा चाहिँ म जसरी पनि आफ्नो सपना पुरै गर्छु भनेर म अगाडि बढेको छु। र म चाहिँ जुन बेला मसँग एसिड अट्याक भयो नि त्यही बेला म चाहिँ यो ठानेँ कि त्यो अपराधीले मेरो मुख जलाएको छ, मेरो सपना चाहिँ कसले पनि जलाउन सक्दैन भनेर चाहिँ म अगाडि बढेको छु। र मेरो शिक्षा चाहिँ कसै पनि लिन सक्दैन भनेर चाहिँ म पढ्छु, म जहाँसम्म पनि पढ्छु र आफ्नो सपना पुरा गर्छु भनेर चाहिँ म अगाडि बढेको छु।
थोरै तपाईँको बाबासँग पनि धेरै समय त होइन, तर 1-2 मिनट जति कुराकानी गर्दाखेरि मलाई लाग्यो कि तपाईँको बाबाको धेरै सपोर्ट छ यस विषयमा। व्यक्तिगत रूपमा भन्दाखेरि धेरै खुसी पनि लाग्यो कि एउटा फादरको आफ्नो बच्चाप्रतिको सबैको हुन्छ, तर एउटा उद्देश्यका साथ तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ।
हजुर।
मैले दुई तिनचोटि यो कम्युनिकेट गर्ने बेलामा के भेटाएँ भने कि उहाँ धेरै नै स्ट्रङ हुनुहुन्छ, तपाईँ पनि त्यतिकै स्ट्रङ हुनुहुन्छ मुस्कान, तपाईँ सुन्दर पनि हुनुहुन्छ होइन। एउटा कुरा तपाईँले यस्तो भन्नुभएको कतै कुनै बेला कि मैले आफ्नो आँसु बगाएर पीडकलाई जित भएको अनुभूति किन गर्न दिने, so don't let the criminals win with your tears भन्ने यो हिम्मत देखाउने जुन छ नि बिरलै हुन्छन् केस। अधिवक्ता बस्याल पनि सहमत हुनुहुन्छ। अब यसमा विचार त ठिक छ, यो स्ट्रङ विचार हो कि मेरो आफ्नो आँसु बगाएर मैले मेरो पीडकलाई मतलब अपराधीलाई जित भएको किन देखाउनु भनेको। यो यसो हेर्दाखेरि यसको पछाडिको त्यो मनोविज्ञान के हुन सक्छ वकिल म तपाईँलाई प्रश्न राखेँ, पछि फेरि मुस्कानजीलाई पनि म सोध्छु, यही प्रश्न सोध्नेछु, के भन्नुहुन्छ यहाँले?
हजुर।
अब यो जस्तो गोपालजी, अब अहिले चाहिँ कस्तो जस्तो हामीले मुस्कान खातुन लगायत अन्य जो एसिड एट्याकबाट हामीले देखेका छौँ होइन, अब उहाँहरूको त्यो साहस किन भन्दाखेरि सोसाइटीमा त्यस्ता अझै पनि थुप्रै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ यो भनौँ न पीडकलाई सजायको माग गरिरहनु भएको छ। र जुन मुस्कान खातुन लगायतका जस्तो अहिले भर्खरै हामीसँग यहाँ कञ्चन झाजी हुनुहुन्छ होइन, यस्ता थुप्रै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ सोसाइटीमा उहाँहरूलाई मोटिभेट पनि गरिरहनु भएको छ होइन। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि हिजो हामीले यहाँहरूलाई पनि थाहा छ, जुन हामीले नैतिक शिक्षाका कुराहरू गर्थ्यौँ, एकअर्कालाई सम्मान गर्नुपर्ने, बाबुआमालाई आधार गर्नुपर्ने कुराहरू हिजो हामीले स्कुल लेभलदेखि नै हामीले त्यो पढ्दै आएको हौँ। अहिले त हामी कहाँ के छ भन्दाखेरि त्यो नैतिक शिक्षाको पाठ चाहिँ हामी कहाँ छैन अहिले होइन। हामी यति टोटली भइसकेका छौँ कि आफ्नो स्वार्थ बाहेक अरू कुराहरू हामी देख्न सक्दैनौँ। अघि नै कञ्चनजीले भनेको एउटा कुरा के हो भन्दाखेरि पोलिटिकल स्टाबिलिटी पनि हामी कहाँ छैन, अस्थिरता छ। एउटा कुनै अपराधीले अपराध गर्ने बित्तिकै पोलिटिकली संरक्षण पाएको छ, त्यसले पनि यो अपराधमा चाहिँ इन्क्रिज हुँदै गएको छ। अपराधीलाई भगाउनको लागि, अपराधीलाई त्यो घटनालाई अझ मोटिभेट गर्न चाहिँ हामी पनि आफै लागिरहेको छ। भने अर्को केही पक्षहरू छ जो मुस्कान खातुनहरू एउटा आफूले पनि सोसाइटीमा म यस्तो घटना भए पनि म जान्छु भने उहाँको त्यो हिम्मत के हो भन्दाखेरि उहाँले हिजो परिवारबाट पाउनुभएको नैतिक शिक्षाका कुराहरू हुन् होइन। उहाँको परिवारले उहाँलाई, उहाँको संस्कृतिले, उहाँको एउटा समाजले उहाँलाई सिकाएको बाटोमा उहाँ लागिरहनु भएको छ। जो व्यक्तिहरू गलत गरेर हिँडिरहेको छ ती व्यक्तिहरूलाई हामीले पनि आफै प्रोटेक्सन गरेका छौँ। त्यो मेरो कारण मलाई चाहिँ के लाग्छ भन्दाखेरि जो मुस्कान लगायतका अन्य व्यक्तिहरूले जुन साहस जुटाउनु भएको छ त्यो सोसाइटीका केही राम्रा व्यक्तिहरू छन् जसले उहाँलाई सपोर्ट गर्नुभएको छ, जो नैतिक शिक्षालाई आधार मान्नुहुन्छ होइन।
Fully agree.
अब गोपालजी, अहिले मैले हजुरलाई एउटा कुरा चाहिँ भन्न छुटाएको छु अघि। अहिले भर्खरै नेपाली काङ्ग्रेसको नीति प्रशिक्षण तथा अनुसन्धान प्रतिष्ठानले होइन, जसको महिलाको संयोजक चाहिँ डाक्टर आजु राणा हुनुहुन्छ, उहाँहरूले एकदमै राम्रो कानुनलाई चाहिँ ल्याउनलाई चाहिँ उहाँले तयारी गरिराख्नु भएको छ होइन। उहाँहरूले यो अहिले यो एसिड आक्रमण चाहिँ एकदमै बढी भयो, यो खालि 193ले मात्र यसलाई समेट्न सक्दैन भनेर उहाँहरूले अहिले यो एसिड उहाँहरूले एकदमै मजाले, हामी पनि त्यसमा सहभागी भएको छौँ, प्रतिष्ठानले नेपाली काङ्ग्रेसले कार्यक्रम पनि गरेर त्यसमा फिडब्याकहरू लिने काम गरेको छ। त्यो कानुनमा उहाँहरूले स्पष्ट रूपमा दुईवटा, एउटा चाहिँ कसरी यो अहिले हामीले साइकल पसलमा गयो भने पनि तेजाब पाउँछौँ, पान पसलमा गयो भने पनि किन्न पाउँछौँ। सबैभन्दा पहिला त यसलाई तपाईँले नियन्त्रण गर्नु भएन, लाइसेन्स प्राप्त व्यक्तिले मात्रै त्यो राख्न पाउने व्यवस्थाहरू गरिएन अथवा बिक्री गर्ने मान्छेलाई पनि सजायको व्यवस्था गरिएन भने यो अपराध चाहिँ अझै पनि बढ्दै जान्छ।
यो अनुगमन कसले गर्छ?
त्यही भएर नेपाली काङ्ग्रेसले यस अब तपाईँको त्यहाँ के भनेको छ भने त्यो अनुगमन गर्नको लागि केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर स्थानीय तहसम्म एउटा कमिटी बनाइएको छ र वडा वडामा चाहिँ निगरानी समूह रहने भनेर बनाइएको छ। मलाई लाग्छ त्यो कानुनले यदि भोलि संसदमा गएर त्यो पेस भएर त्यसले राम्रोसँग लियो भने सायद केही यो मिनिमाइज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यति मात्र होइन, यसले चाहिँ तपाईँको जस्तो हामीले बङ्गलादेशको कानुनहरू हेर्नु छ भने होइन, सोसल सेक्युरिटीको कुराहरूदेखि लिएर पीडितको पुनर्स्थापनाका कुराहरूदेखि लिएर थुप्रै इस्युमा चाहिँ यो कानुन चाहिँ ड्राफ्ट गरिएको छ होइन। अब त्यो कानुनलाई हामीले हुबहु लागू गर्न सक्यौँ भने हेर्नुहोस्, समाजमा घटना त घट्छ हेर्नुहोस्, तर त्यसलाई कन्ट्रोल गर्नको लागि अझ पनि त्यसमा कमी कमजोरी छ। अहिले तपाईँले आफै हेर्नुहोस्, हामीले यो एसिड एट्याक हामी यसलाई गम्भीर अपराधभित्र अहिले पनि हामीले परिभाषा गर्न सकिरहेको छैनौँ। जम्मा 5 देखि 8 वर्ष भनेको केही पनि होइन यो सजाय। यसलाई कम्तीमा पनि अहिले तपाईँले सुन्नुहुन्छ मुस्कान खातुनदेखि लिएर अन्य व्यक्तिहरूले कसैले फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा आएको छ, कसैले जन्मकैदको कुरा गर्नुपर्छ भन्ने कुराहरू आएको छ होइन, कसैले चाहिँ एसिडको बदला एसिडै दिनुपर्छ भन्ने कुराहरू पनि आएको छ। तर नर्मली अहिले पनि हामीले चाहिँ यो अपराधलाई गम्भीर अपराधको रूपमा हामीले नेपाल सरकारले अहिले पनि परिभाषा गर्न सकिरहेको छैन होइन। र अर्को तपाईँले अपराधमा जस्तो माफी दिने र नदिने भन्ने हुन्छ। अब यो एसिड एट्याकमा परेर अपराधमा पीडकलाई चाहिँ यदि माफी दिँदै जाने हो भने सबमा फेरि पुनः त्यो घटनाहरू घट्न सक्छ। त्यस कारण यस्ता कुराहरू थुप्रै छन् जो अहिले पनि नेपालमा चाहिँ गर्न जरुरी छ होइन। र यो नीति तथा प्रतिष्ठानले गरेको कानुनमा चाहिँ त्यसमा अझै तपाईँ हाम्रो बहस हुन जरुरी छ। यदि त्यो कानुन हजुर
यसमा एउटा अनुत्तरित प्रश्न छ, जस्तो कि एसिड आक्रमणबारे केही एसिडको बिक्री वितरण लाइसेन्सको काममा यो उद्योग विभागले गर्छ मैले बुझेअनुसार, होइन?
हजुर हजुर हजुर
र उद्योग विभागले गरिसकेपछि यसको आयात निर्यातको कुरा मात्रै भयो, त्यसपछिको जुन छ नि नियमन हुने ठिक छ, अहिले वडासम्म गर्ने भन्ने कुरा आएको छ, होइन त? यहाँले भन्नुभयो कि जहाँ पनि त्यो एसिड चाहिँ प्राप्त हुन सक्छ, होइन? त्यो किन्न गयो भने पाउने हो, कुनै के को लागि लाँदै हुनुहुन्छ त किन प्रयोग गर्ने हो भन्ने कुराहरूमा कसैले त्यसमा ध्यान पनि दिँदैन।
हजुर
अब यसमा अलिकति बुझ्न लागेको कुरा के छ भने कि यसको के अलग्गै कुनै निकाय हुँदा कस्तो होला, खास गरी यसलाई नियमन गर्नलाई बेसिकली सेन्ट्रल लेभलमा अथवा के हुन सक्छ?
होइन, अब तपाईँले किन भन्दाखेरि अब यो हजुरले हेरिराख्नु भएको छ, किनभने केन्द्र, प्रदेश, स्थानीय तहको कुराहरू हामी गरिरहेछौँ होइन। अब यो तपाईँले यो केन्द्रकै एउटा कमिटी चाहिँ स्ट्रङ कमिटी बनेर त्यसैले नै अनुगमन गर्ने, नीति नियमहरू बनाउने, त्यसपछि प्रदेश र सेन्ट्रल लेभलसम्म तपाईँको जाने भयो होइन।
अफकोर्स जाने।
अहिले तर त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो अनुगमन मेन कुरा अहिले हामीले कानुन बनाउँछौँ, कमिटी बनाउँछौँ, तर स्टेटले पनि अनुगमन चाहिँ गर्दैन कि। यसलाई एटलिस्ट हामीले त्यो अनुगमन गर्ने निकायलाई चाहिँ छुट्टै एउटा तपाईँको, किन भन्दाखेरि सरकारले गरेको कामलाई त हामीले अनुगमन गर्दाखेरि सरकारले नै अनुगमन गर्दा त्यहाँ उपयुक्तता हुँदैन होइन। त्यसकारण हामीले एउटा स्ट्रङ कमिटी बनाएर त्यो कमिटीले चाहिँ यो अनुगमन गर्न दियौँ भने मलाई लाग्छ यसमा चाहिँ मिनिमाइज हुन्छ। त्यसमा तपाईँले उद्योग वाणिज्य सङ्घका व्यक्ति पनि राख्न सक्नुहुन्छ, जस्तो मुस्कान खात जो चाहिँ यसबाट भिक्टिम हुनुहुन्छ ती व्यक्तिहरू राख्नु, प्रहरीहरूको राख्न सकियो। त्यो गऱ्यौँ भने चाहिँ मलाई लाग्छ अलिकति केही मिनिमाइज हुन चाहिँ सक्छ।
ठिक छ, thank you very much. Muskan, तपाईँ भर्खरै एउटा एसिड एट्याक भएको पवित्र कार्कीलाई भेटेर आउनु भएको हस्पिटलमा, हाम्रा दर्शकहरूलाई तपाईँले बताइदिन सक्नुहुन्छ, एउटा अभियन्ताको रूपमा तपाईँ जानुभएको धेरै खुसीको कुरा हो। अनि उहाँको अवस्था कस्तो छ हाम्रो दर्शकहरूलाई तपाईँले बताइदिन सक्नुहुन्छ? मेरो प्रश्न बुझ्नुभयो मुस्कान?
सुनेन नेटको कारणले।
अहिले सुन्यो? ठिक छ, अहिले प्रश्न छ। तपाईँ पवित्र कार्की जसमाथि एसिड आक्रमण भएको छ, 7 दिन अगाडि एसिड आक्रमण भएको, तपाईँ हस्पिटलमा गएर भेटेर आउनु भएको, उहाँको तपाईँले भेट्दाखेरि कस्तो अवस्थामा भेटाउनु भयो?
हजुर, उहाँको चाहिँ मैले जुन दिन घटना सुने नि त्यो दिन चाहिँ मेरै घटना याद आयो र त्यो दिन म खाना लिएर बसेको थिएँ र त्यो घटना ठ्याक्क उहाँ मैले फेसबुकमा हेरेँ र त्यो दिन मलाई भात पनि रुचिरहेको थिएन र म रातभरि मलाई छटपटी भएको थियो, किनकि उहाँको कहाँ एसिड पऱ्यो होला कि म जस्तै मासु गयो कि कहाँ आँखामा पऱ्यो कि नाकमा पऱ्यो कि, किनकि हाम्रो आँखा र नाक गुम्यो भने हाम्रो चाहिँ आँखा र नाक कहिले पनि आउन सक्दैन। र त्यही चिन्तितमा मलाई रातभरि निन्दा पनि लागेन र म बिहानै गएँ र बिहान जाँदाखेरि उहाँ जुन छटपटाइरहेको हुनुहुन्थ्यो नि, म चाहिँ एक वर्ष त्यसै नै छटपटाइरहेको, पहिला छटपटाएको त्यस्तै फिल भयो र त्यो पीडा चाहिँ मैले नै खपिरहेको छु भने जस्तो भयो। तर पनि मैले उहाँलाई सम्झाएँ, दिदी आँसु झारेर हुँदैन, आँसु झारे पनि अपराधीको जित हुन्छ, हामीलाई अपराधीलाई हराउनु छ अनि हामीलाई जितेर हेराउनु छ, त्यही भएर आँसु चाहिँ नझार्नुहोस् र जे होस् जति पनि बलियो बन्न खोज्नुहोस्। म चाहिँ उहाँलाई यो हौसला दिएँ र उहाँ चाहिँ त्यो हौसलाले अलिकति हाँस्नु भयो र त्यो मैले जुन दिएको मोटिभेट मलाई एकदमै खुसी लाग्यो कि उहाँ अलिकति त हाँस्नुभयो नि यो पीडामा भएर पनि, अनि मलाई चाहिँ एकदमै नै खुसी लाग्यो उहाँ हाँस्नुभयो।
Thank you very much. अधिवक्ता बस्याल, अब यो आक्रमण रोक्ने उपायहरूमध्ये यहाँले बुझ्नुभएको एकदमै कुनै दुईटा पोइन्ट बताउन सक्नुहुन्छ? यसरी गर्दाखेरि यसमा रोक्न सकिन्छ, यसलाई न्यून गर्न सकिन्छ।
अब पहिलो कुरा त स्टेटले महिलाहरूलाई अहिले पनि दोस्रो दर्जाको नागरिकको रूपमा राखेको छ। पहिलो नागरिक जबसम्म हामी हुन सक्दैनौँ तबसम्म यो क्राइमहरूले चाहिँ न्यूनीकरण हुँदैन, चाहे जुनसुकै पनि किसिमको हिंसाको कुराहरू होइन। र अर्को भनेको स्ट्रङली अहिले चाहिँ हामीसँग यो एसिड एट्याक सम्बन्धी कानुन एकदमै कमी छ। यो अहिले भएको कानुनले यो मुस्कान खातुन जस्ता व्यक्तिहरूको समस्यालाई सम्बोधन गर्न सक्दैन होइन। यो कानुन चाहिँ यसको तपाईँले जसरी हामीले अहिले घरेलु हिंसाको कानुन छ, जबरजस्ती करणीको छुट्टै कानुन छ, त्यस्तै किसिमको कानुन चाहिँ हामीलाई यो एसिड एट्याकको पनि चाहिन्छ होइन। त्यति दुईटा दफाले मात्रै यो हिंसालाई रोक गर्न चाहिँ सकिँदैन। र अर्को भनेको तपाईँले हामीले जबसम्म हामीले पोलिटिकली रूपमा चाहिँ आफ्नो कार्यकर्ताहरूलाई हामी संरक्षण गरिरहन्छौँ, घटना घटिसकेपछि उहाँहरूलाई सजाय दिनको लागि हामी एउटा प्रहरी कहाँ पुगिसकेका हुँदैन अनि म एकछिन कुरा गर्छु भनेर पहिलोचोटि नै राजनीतिक नेताहरूलाई फोन आउँछ। जबसम्म त्यो कुरा चाहिँ मिनिमाइज हुन सक्दैन तबसम्म चाहिँ यो न्यूनीकरण हुन सक्दैन। यी तिनवटा कुरा, पहिलो महिलालाई पनि पहिलो नागरिक मानिदिनु पर्यो, यो भएको कानुन गर्नु पर्यो र पोलिटिकल संरक्षण चाहिँ अपराधीहरूलाई गरिदिनु भएन। यति तिनवटा गऱ्यौँ भने चाहिँ हामी सजायबाट अलिकति न्यूनीकरण, पूर्ण रूपमा निर्मूल गर्न सक्दैनौँ, न्यूनीकरण गर्न चाहिँ सक्छौँ।
Thank you. मुस्कान के भन्नुहुन्छ, तपाईँको विचारमा के हुनुपर्छ?
म चाहिँ भन्न चाहन्छु कि एसिड खुल्याम बेच्नु भइरहेको छ नि त्यसमा चाहिँ एकदमै कारवाही हुनु पर्यो र अपराधीले चाहिँ जन्मकेद हुनु पर्यो, किनकि 8 वर्ष 5 वर्षको सजामा अपराधी किन 4-8 वर्ष सजाय हुन्छ भने रात दिन गिन्ती गनेर 4 वर्षमै निस्किन्छ र 5 वर्षको सजाय हुन्छ भने 2 साल 2 महिनामै निस्किन्छ। र यो हाम्रो यो दाग छ नि, यो जीवनभरिको लागि नै दाग हुन्छ। यो हाम्रो दाग जति उपचार गरे पनि जाँदैन। र अहिलेसम्म मलाई हप्ताको 2 चोटि हस्पिटल जानुपर्छ र मेरो यो अपरेसन 8-9 वर्षसम्म पनि हुनसक्छ, 10 वर्षसम्म पनि हुनसक्छ र मलाई अझ झनै पीडा खप्नु छ। त्यही भएर म भन्न चाहन्छु कि अपराधीलाई चाहिँ एकदमै कडा सजाय होस्, हाम्रो कानुन चाहिँ एकदमै कडा होस् म भन्न चाहन्छु, किनकि 8 र 5 वर्ष सजाले केही पनि हुँदैन। म यो भन्न चाहन्छु कि चोट हेरेर होइन, सोच हेरेर चाहिँ सजाय दिनु पर्यो, किनकि छ्याप्दाखेरि कहाँ लाग्छ त्यो कसलाई पनि थाहा हुँदैन। हाम्रो आँखामा पऱ्यो भने हामी जीवनको भरि लागि नै आँखा नदेख्ने हुन्छ, नाक पऱ्यो भने हामी सास लिन गाह्रो हुन्छ, कानबाट सास लिन सक्नु बनाउनुहुन्छ र हामीलाई एकदमै गाह्रो हुन्छ त्यो एसिड परेपछि। त्यही भएर म यो भन्न चाहन्छु, आँखामा परोस् चाहे एउटा सानो खुट्टामा किन नै परोस्, औँलामा नै किन परोस्, त्यही भएर त्यो अपराधीले चाहिँ जन्म कैदै हुनुपर्छ। छ्याप्दाखेरि त थाहा हुँदैन नि कहाँ पर्यो कहाँ परेन भने। अब हेर्नु, मेरै एउटा कान गुमेको छ, यो कान बनाउनको लागि मलाई चाइना जानुपर्छ अनि मात्रै मेरो कान पर्फेक्ट हुन्छ। तर मेरो स्थिति एकदमै कमजोर छ, म कसरी उपचार गरौँ कसरी के गरौँ भनेर म यो सधैँ म यो चिन्तितमा भइराखेको हुन्छु। र अहिले पनि मलाई हप्ताको जसरी पनि 2 चोटि चाहिँ हस्पिटल जानै पर्छ। त्यही भएर चाहिँ म भन्न चाहन्छु कि चोट हेरेर होइन सोच हेरेर चाहिँ सजाय दिनु पर्यो अपराधीको, किनकि यस्तो सजाय भइदियो भने मलाई जहाँसम्म लाग्छ कि हाम्रो नेपालमा एसिड अट्याक चाहिँ रोक्छ, जन्म कैद हुनु पर्यो। मलाई थाहा छ फाँसी चाहिँ हुँदैन, तर जे होस् जति सक्दो फाँसी चाहिँ हुनु पर्यो र म जस्तो कसैको पनि मुस्कान चाहिँ नखोसियोस्। र म एउटा पनि कुरा राख्न चाहेँ, यो हाम्रो एसिड पर्दाखेरि चाहिँ फर्स्ट टाइममा चाहिँ हामीलाई हेल्प आएर उपचार हुनसक्छ नि, त्यसबाट चाहिँ हस्पिटलबाट चाहिँ निस्किँदाखेरि र हामीलाई चाहिँ कहीँबाट पनि हेल्प पाउन सक्दैन र हेल्प पनि आएको छैन मलाई। र अहिलेको अपरेसन म पविता दिदी एक दिन अट्याक हुँदा एक दिन अगाडि हस्पिटल गएको थिएँ र उहाँको डक्टरले मलाई भन्नुभयो यहाँको चाहिँ फेरि मेरो अपरेसन हुन्छ, मलाई यहाँ सुनेको हजुरहरू हेरिराख्नु भएको हुनुहुन्छ होला र यहाँको मेरो अपरेसन हुनवाला छ र अपरेसनमा चाहिँ धेरै नै पैसा लाग्छ, अब मेरो अपरेसन कहाँबाट हुन्छ भनेर मलाई एकदमै चिन्तित म छु। र त्यही भएर म भन्न चाहन्छु कि हाम्रो सरकारले जति पनि हामी एसिड भिक्टिम छौँ नि उहाँको चाहिँ सम्पूर्ण उपचार गराइदिनुहोस् र जो जब गर्न चाहिरहेको छ उहाँको चाहिँ जब पुरै गराइदिनुहोस् र जो जहाँसम्म पढ्न चाहिरहेको छ नि उहाँको चाहिँ सम्पूर्ण पढाइ हाम्रो सरकारले नै गराइदिनुहोस्। किनकि मेरो सपना चाहिँ म धेरै पढौँ र आफ्नो देशको एकदमै राम्रो चेली बनेर हेरौँ, मेरो सपना सानोदेखि नै हो छ र म चाहिँ यो सपना जसरी भए पनि म पुरा गर्छु भन्न चाहिरहेको छु। त्यही भएर हाम्रो सरकारले म जहाँसम्म पढ्न चाहन्छु सम्पूर्ण मेरो पढाइ चाहिँ गराइदिनुहोस्। मेरो मात्रै होइन, जति पनि एसिड अट्याक हामी छौँ नि भिक्टिम जो पढ्न चाहन्छ उहाँको चाहिँ पढाइ चाहिँ पुरै गराइदिनुहोस्। म उहाँलाई चाहिँ यति कुरा राख्न चाहन्छु र अपराधीलाई चाहिँ एकदमै कडा सजाय होस् चाहिँ म भन्न चाहन्छु, किनकि हाम्रो यो दाग कहिले पनि जाँदैन।
Thank you, thank you, thank you Muskan, thank you Muskan. Kanchanji, अब कार्यक्रमको अन्त्य अलिकति हामीले टाइमभन्दा अगाडि गइसकेका छौँ। एकदम एउटा कुनै उपाय तपाईँ बताउन सक्नुहुन्छ जसले गर्दा अलिकति प्रभावकारी हुन सक्छ?
हजुर, डेफिनेटली। त्यो मुस्कानले भनेकै त्यसमा यो दण्डहीनतालाई अन्त्य गर्नको लागि पनि कडाभन्दा कडा कारवाही हुनु पर्यो।
भेरी सर्टली।
र हामीले अब एउटा के गर्नु पर्यो भन्दाखेरि छोरीहरूलाई बचाउनको लागि चाहिँ छोराहरूलाई शिक्षित बनाउनु पर्न चाहिँ एकदम आवश्यक छ। यो हाम्रो घर घरमा चाहिँ यसको बहस हुनु पर्यो र घरभित्र नै हामीले आफ्नो महिलाहरूलाई, आफ्नो बहिनीहरूलाई, आफ्नो आमाहरूलाई कसरी ट्रिट गरिरहेको छौँ, कसरी उहाँहरूप्रति व्यवहार गरिरहेको छौँ, त्यसले नै समाजको चाहिँ यस्तो कुराहरू रूपान्तरण हुने हो। र अर्को अन्तिममा चाहिँ यो एसिडको जुन वितरणको छ त्यसलाई पनि एकदम लाइसेन्स युक्त गरेर अनुगमन त गर्नु पर्यो। तर जबसम्म हाम्रो यो सामाजिक चिन्तन र महिलालाई हेर्ने दृष्टिकोण चाहिँ हामीले बदल्न सक्दैनौँ तबसम्म हुन सक्दैन। मैले अघि नै भने जस्तै यो तपाईँको हामीले छोरीहरूलाई बचाउनको लागि अब छोराहरूलाई शिक्षित बनाउनु पर्यो र यो रूपको अनुसार जसरी छोरीहरूलाई, महिलाहरूलाई हामीले वर्णन गरेर समाजमा र यसमा हाम्रो कलाकार क्षेत्रमा पनि, हाम्रो एन्टरटेनमेन्ट क्षेत्रको पनि ठुलो एउटा भनौँ न यो दुर्भाग्यको उहाँहरूको पनि योगदान छ यो महिला हिंसा बढाउनेमा। जसरी महिलाहरूको चित्रण गरिन्छ, महिलाहरूप्रति मजाक उडाइन्छ, त्यो त्यस्तो कुराहरूले हेर्नुहोस् आज कि नहोला तर यसले जेनेरेसनलाई गर्छ।
चित्रण गरिने।
र मैले अघि जुन उठाएँ अहिलेको न्यू युथ जसले आफूलाई हुन्छ नि न्यू युथ, अहिले लिबरल युथ भन्छन्, तिनीहरूमा चाहिँ बढी छन् यस्तो बुली गर्ने महिलालाई, आफ्नो क्लासको महिलाहरूलाई बुली गर्ने, आफ्नो साथीहरूलाई बुलिङ गर्ने। सो त्यो चाहिँ हाम्रो घरको जबसम्म वातावरण र हामी घर घरमा बहस चलाउँदैनौँ र मैले अघि भने जस्तै छोरीहरूलाई बचाउनको लागि छोरीहरूलाई भन्ने होइन कि अब छोराहरूलाई भन्ने समय चाहिँ आइसकेको छ।
Thank you very much. तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद। साथै प्रविधि समितिका सदस्य हाम्रो आज सौभाग्यजी हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले यहाँ यो जुम लाइभ जो भर्चुअल लाइभ भइरहेको छ उहाँले संसारभरि पुर्याउने जुन प्रयास गर्नुभएको छ आज सक्सेसफुल पनि भयो। सौभाग्यजी धेरै धेरै धन्यवाद तपाईँलाई। कांग्रेस सूचना नेटवर्कका सम्पूर्ण सदस्यज्यूहरू जो सुरुवातमै मेरो लागि हौसला बढाइदिन आउनुभएको थियो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकज्यूहरूलाई विशेष धन्यवाद दिँदै म गोपालले आज बिदा चाहन्छु। जय नेपाल, नमस्कार। र तपाईँहरूलाई धेरै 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 धन्यवाद। फेरि एकचोटि हाम्रो भेटघाट हुनेछ। मुस्कान, कञ्चनजी, वकिल साहिबा, मेरो अलि म तराईको भएकोले म शब्दहरू मेरो अलिकति थेको त्यस्तो आइहाल्छ। So please.